आफ्नो बाउ भनेको त अब जस्तो नै त्यो खुट्टै भाँचेको होस् कि त्यो जाँड रक्सी खाएरै लड्ने होस् कि होइन, बाउआमा भनेको त बाउआमा हुन्छ। अनि अहिलेको र पहिलेको फरकमा चाहिँ के हो भन्दाखेरि पहिला केही चिजमा गाह्रो थियो होला, तर गाह्रोमा पनि हामी खुसी नै थियौँ होइन। बाबाले खाए पनि नखाए पनि हामी खुसी नै थियौँ, सहने बानी भइसकेको थियो। तर अहिले यो अवस्थामा आएर पनि राम्रो अवस्था छ होइन, एउटा राम्रो उयो भएको छ। अहिले पनि राम्रै छ, पहिले पनि राम्रै थियो। बिहान उठ्यो भने पनि बाबा मम्मीलाई नै सम्झिन्छु, स्कुलमा पनि बाबा मम्मीलाई नै सम्झिन्छु। जन्म दिने बाबा मम्मी हो, एकतिर टाढा पनि छु, त्यही कारणले पनि सम्झना त आइहाल्छ नि। अनि त्यो बाबुलाई हेर्दाखेरि त्यो बाबुले आफ्नो ट्यालेन्ट देखाइरहेको बेलामा स्कुल छोडेर आएर मलाई भेट्न आउँदाखेरि दादाले सुनाएपछि एउटा छुट्टै नराम्रो फिल लाग्यो। अनि त्यसरी नै मेरो जिन्दगी स्टार्ट भएको थियो। अनि त्यो बाबुलाई केही हिम्मतको लागि भए पनि म बोलिदिनुपर्छ जस्तो लाग्यो मनमा। म गएँ, बाबुको ट्यालेन्ट हेरेँ होइन, बाबुसँग गाएँ पनि, बाबुलाई मैले लाएको माला पनि लगाइदिएँ।
हो, हामीले देखिरहेको थियौँ।
लगाइदिएँ। मलाई कोसेली दिएको होइन, मैले चाहिँ भाइलाई कोसेली दिएको।
के कोसेली दिनुभयो?
माया।
माया। उहाँले पनि तपाईँलाई त्यो मायाको कोसेली त तपाईँलाई पनि दिनुभयो नि।
हजुर, मेरो दसैँमा मात्र हुन्छ, अरू बेला कलमा मात्र हुन्छ।
दसैँ मात्र, अरू बेलामा हुँदैन? कलमा हुन्छ।
हजुर,
कल के छ, दैनिक कल गर्नुहुन्छ या त कहिलेकाहीँ मात्रै गर्नुहुन्छ, कस्तो छ?
टाइम अनुसार अवस्था छ। मेरोमा क्रेडिट नहालौँ न होइन, मैले गर्दा मेरो बाबाले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, मेरोमा क्रेडिट हालेर केही पनि हुँदैन, सबै दर्शकले गर्दा हो होइन। त्यही नै भन्न चाहन्छु, सबै दर्शकको माया, टङ्क दाई टिका दादाको माया हो।
दुइटै हो, दुइटै भन्नु पर्यो है। गीत त उहाँको अलरेडी राम्रै छ, मन पनि पर्छ। अब फिल्म पनि पहिलो फिल्म हो, अब हेर्दै जाउँ। एक्टिङ चाहिँ राम्रो छ।
जस्तो हुन्छ भाइ चाहिँ, छोरा चाहिँ अब ठ्याक्कै साथी बनाइहाल्न अलिकति कम्फर्टेबल हुँदैन, तर अशोक चाहिँ मेरो साथी पनि हुन्छ, बच्चा पनि हुन्छ, जे पनि हुन्छ। आउँछ भने एभ्रिडे अब यस्तो आजको एक्टिभिटिजहरू हेरेर उसलाई करेक्सन गर्नुपर्नेहरू हामी घरमा बाबु यो चाहिँ बढी थियो होइन, यो यति यसो गर्नुपर्छ, सम्झाउनुपर्छ, बच्चै हो नि त ऊ। अब ऊमा पनि त्यो व्यवहार उसले त्यही भनेको कुराहरू सिक्नु नै जान्नु नै ठुलो कुरा हो कि बच्चाले। तर हामी गार्जियनको हिसाबले हामी उसलाई चाहिँ यस्तो हो है, यस्तो हो भनेर सबै कुरा हामीले बुझाइ चाहिँ रहेका हुन्छौँ।
पहिलाको अशोक र अहिलेको अशोकमा फरक।
त्यो सबै कुरा देखिन्छ भने होइन। सो सबै दर्शकहरूले यही कुरा पनि मन पराइदिनु रहनु भएको छ। अशोकले गरेको यो व्यवहार, यो सम्मान, ठुलालाई सम्मान, सानोलाई माया होइन, एउटा एन्सर गर्ने तरिका, यी सबै कुराहरू मन पराइदिइरहनु भएको छ। र अशोकमा सधैँ यही रहिरहोस् भनेर हामी उसलाई जहिले पनि गाइडेन्स, घरमा सल्लाह होइन, मसँग चाहिँ घरमा रहँदाखेरि राखेर बढी भएकोलाई होइन सम्हालेर कहिलेकाहीँ गोजीमा हात हालेर यस्तो दिइरहेको हुन्छ नि हामीले, फेरि गोजीमा किन हात भयो होइन, करेक्सनहरू गरि नै रहेका हुन्छ। उसले सम्झिन्छ, उसलाई बुझाउनुपर्छ। जस अब डेली नै त्यो एउटा हुन्छ नि गार्जेनले दिनुपर्ने, अभिभावकले दिनुपर्ने, हामी त्यो दिइरहेकै हुन्छ।
अब अशाले पनि अस्ति बोल्नु भएको थियो, मैले पिटाइ खाएको छु धेरै भनेर। किन दाइ अशोकलाई चाहिँ हात छोड्नु नसक्नु, एआरलाई चाहिँ छोड्नु सक्नु?
होइन, यस्तो हुन्छ नि, ममा त च्यालेन्ज छ नि त। अब फेरि बढ्दै जाँदा अशोक बुझ्दै जाँदाखेरि अशोक अब जे भने पनि मैले आफ्नो व्यवहार गरिरहे पनि समाजलाई मभन्दा अलिकति टाढो जाने बित्तिकै फेरि उकास्ने मान्छेहरू पनि हुन्छ नि त, उहाँहरूबाट बच्नको लागि चाहिँ मबाट केही मिस्टेक नहोस् भन्ने हिसाबले चाहिँ जहिले पनि म सतर्क रहन्छु। र अब हातै हाल्ने कुरा बच्चाहरूलाई राम्रो कुरा होइन। र अझ झन् अशोकलाई त म त सक्दै सक्दिनँ होइन, यहाँहरूलाई त अब तपाईँहरूले पनि खानुभयो होला कहिलेकाहीँ बुवा आमाको यो प्र्याक्टिकल कहिलेकाहीँ हुन्छ, तर अशोकलाई हातै हाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ नआओस्, अशोकले मलाई नदियोस् होइन भन्ने लाग्छ मलाई।
अशोक दर्जीको आज 13औं दिनको यो बसाइमा थकित मुहारमा यो मुस्कान तपाईँ देखिरहनु भएको छ। आज 13औं दिनमा प्रवेश गरेको छ धमन बिनाको धनले। र अशोकको यो कस्तो लागिरहेछ अशोक आज?
एकदमै राम्रो लागिरहेछ।
आज अलि बिरामी बिरामी भएपछि देखिन्छ त अनुहार।
होइन, ठिक छ, फाइन।
देशदेखि पुरै नेपालभरि घुम्दै हुनुहुन्छ अहिले हाम्रो अशोक भाइ। हिजो भर्खर मात्र सर्लाहीबाट फर्किनु भएको छ। सर्लाहीबाट फर्केपछि अहिले बिरामी हुनुभएको हो जस्तो फिल गरेँ आज।
होइन, त्यस्तो केही भएको छैन,
हालेछ नि त गएर हामीलाई नभनिकन गोपी हेर त, क्यामेरा अलिक टाढाबाट बोल न हौ।
राम्रै छ।
सबैबाट राम्रै पाइरहेको छ। हिजो सल्लाह गएको थियौँ,
सर्लाहीमा चाहिँ कस्तो माया पाउनुभयो?
सर्लाहीमा कस्तो भयो माहौल बताइदिनुहोस्।
एकदमै एकदमै बेस्ट थियो त्यहाँको माहौलदेखि होइन, त्यहाँको दर्शकहरू आफ्नो ठाउँको, त्यो पनि हाम्रो हिरोकै गाउँ पऱ्यो, एकदम बेस्ट थियो होइन। राम्रो भयो, उहाँ स्वागत राम्रो गर्नुभयो होइन। लगायत हाम्रो रमेश दाई, म, टिका ड्याडी, हामी सबैजना गएको थियौँ। एकदमै राम्रो भयो, एकदमै खुसी लागिरहेको छ दाइ।
जस्तो त्यहाँ तपाईँलाई भेट्नका लागि एकजना फ्यान टाढाबाट पनि आउनु भएको थियो होइन, अनि त्यो देख्दै गर्दा उहाँले तपाईँलाई के कोसेली पनि दिनुभएको थियो होला, सायद बाजा बजाएर आउनु भएको थियो। त्यो क्षणलाई कसरी लिनुभएको छ तपाईँले?
कोसेली भन्दा पनि अलिक यो चाहिँ कोसेली भन्दा पनि मैले चाहिँ के कुरा भनेको थिएँ भाइलाई, किनभने त्यो सुरुदेखि नै हामीले हाम्रो सर र हामी अनुपम सर र हामीले अगाडिदेखि नै हेरिरहेको होइन। अनि त्यो बाबुलाई हेर्दाखेरि त्यो बाबुले आफ्नो ट्यालेन्ट देखाइरहेको बेलामा स्कुल छोडेर आएर मलाई भेट्न आउँदाखेरि दादाले सुनाएपछि एउटा छुट्टै नराम्रो फिल लाग्यो। अनि त्यसरी नै मेरो जिन्दगी स्टार्ट भएको थियो। अनि त्यो बाबुलाई केही हिम्मतको लागि भए पनि म बोलिदिनुपर्छ जस्तो लाग्यो मनमा। म गएँ, बाबुको ट्यालेन्ट हेरेँ होइन, बाबुसँग गाएँ पनि, बाबुलाई मैले लाएको माला पनि लगाइदिएँ
हो, हामी देखिरहेको थियौँ।
अनि एउटा केही हिम्मत आओस् त्यो बच्चामा, अझै एउटा जागरित एउटा केही काम गर्ने, एउटा पछि गएर आफ्नो ट्यालेन्टलाई नलुकाओस् भनेर मात्र त्यो गरेको। त्यही हो, उसले मलाई कोसेली दिएको होइन, मैले चाहिँ भाइलाई कोसेली दिएको माया।
के कोसेली दिनुभयो? माया।
माया दिनुभयो
उहाँले पनि तपाईँलाई त्यो मायाको कोसेली त तपाईँलाई पनि दिनुभयो।
हजुर पक्कै
भनेपछि बाहिरको सिमाना पुग्नुभयो, नेपालमा त थुप्रै बाहिरको अडियन्सले जति माया दिनुभएको छ नि, यो माया आजभोलि कस्तो छ, आज कस्तो पाउनुभयो?
होइन। आज भोलि यो लाइफसम्म नै, यो जीवनसम्म नै माया दिइरहनु भएको छ सबैजनाले होइन। सानोदेखि अहिले ठुलो भइन्जेलसम्म पनि होइन, हाम्रो सङ्गीत क्षेत्रदेखि अहिले फिल्म यात्रासम्म पनि सबैको साथ, माया, हौसला देख्दाखेरि एकदमै खुसी लागिरहेछ।
जस्तो यो क्षण छ नि, यो माहौललाई तपाईँको अब तपाईँलाई तपाईँको जीवन दिने, यहाँसम्म कर्म दिने टङ्क बुढाथोकी सँगसँगै तपाईँ जन्म दिने बुवा आमालाई कतिको मिस गरिरहनु भएको छ यो क्षणमा?
क्षण मात्र होइन, म त खारै हरेक पल नै आफ्नो बाबाआमालाई मिस गर्छु होइन। बिहान उठ्यो भने पनि बाबा मम्मीलाई नै सम्झिन्छु, स्कुलमा पनि बाबा मम्मीलाई नै सम्झिन्छु। जन्म दिने बाबा मम्मी हो, एकतिर टाढा पनि छु, त्यही कारणले पनि सम्झना त आइहाल्छ नि।
बुवा आमासँग प्रायः तपाईँको कति डिस्टेन्समा भेटघाट हुन्छ या त कुराकानी हुन्छ?
मेरो दसैँमा मात्र हुन्छ, अरू बेला कलमा मात्र हो।
दसैँ मात्र, अरू बेलामा हुँदैन? कलमा हुन्छ।
हजुर,
कल के छ, दैनिक कल गर्नुहुन्छ या त कहिलेकाहीँ मात्रै गर्नुहुन्छ, कस्तो छ?
टाइम अनुसार
अनि तपाईँको पहिलाको बुवा र अहिलेको बुवामा कतिको फरक पाउनुहुन्छ? तपाईँको आफ्नो जन्मदिने बुवा पहिला तपाईँ हुँदाखेरि तपाईँको इन्टरभ्यूहरू हेर्दै गर्दाखेरिको त्यो बेलाका कुरा र अहिले कस्तो पाउनुहुन्छ तपाईँले बुवा?
एकदमै धेरै फरक छ। हुन त आफ्नो बाउ भनेको त अब जस्तो नै त्यो खुट्टै भाँचेको होस् कि त्यो जाँड रक्सी खाएरै लड्ने होस् कि होइन, बाउआमा भने त बाउआमा हुन्छ। अनि अहिलेको र पहिलेको फरकमा चाहिँ के हो भन्दाखेरि पहिला केही चिजमा गाह्रो थियो होला, तर गाह्रोमा पनि हामी खुसी नै थियौँ होइन। बाबाले खाए पनि नखाए पनि हामी खुसी नै थियौँ, सहने बानी भइसकेको थियो। तर अहिले यो अवस्थामा आएर पनि राम्रो अवस्था छ होइन, एउटा राम्रो उयो भएको छ। अहिले पनि राम्रै छ, पहिले पनि राम्रै थियो, फरक छैन होइन, फरक छैन।
जस बुवाले अहिले के मजाले गरेर बस्नु भएको छ
पहिले पनि कामै गर्नुहुन्थ्यो, अहिले पनि कामै गर्नुहुन्छ, फरक चाहिँ के हो त?
भनेको भने आर्थिक रूपमा अहिले अशोक भइसकेपछि केही सहजता चाहिँ छ होला नि।
होइन, सहजता छ। मेरोमा क्रेडिट नहालौँ न होइन, मैले गर्दा मेरो बाबाले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, मेरोमा क्रेडिट हालेर केही पनि हुँदैन, सबै दर्शकले गर्दा हो होइन। त्यही नै भन्न चाहन्छु, सबै दर्शकको माया, टङ्क दाई टिका दादाको माया हो।
धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
बुटवल गइरहेका छौँ। बुटवल मङ्सिर 5 गतेबाट हामी बुटवल हुनेछौँ, त्यसपछि भैरवा, त्यसपछि फर्किँदै हामी चितवन, हेटौडा हुँदै हामी पूर्वतिर लागिरहेका छौँ।
लाइट छैन
पोखराहरूतिरको सेड्युल पनि हामी निकालिरहेका छौँ। एकदमै राम्रो रेस्पोन्स छ।
अब यहाँनिर त बच्चादेखि बुढासम्म सबैजना आउनुभएको छ होइन, तपाईँहरूले हुन्छ नि
हजुर,
लाइट छैन, मेरो झोलामा छ, निकालेर निकाल्नुपर्छ।
त्यो उहाँहरूको प्रतिक्रियाबाट चाहिँ के लेसन पाउनुभयो, कस्तो खालको एचिभमेन्ट पाउनुभयो?
एकदमै हाम्रो चलचित्र हेर्न चाहिँ होइन कहाँ 2-3 वर्षको बच्चादेखि लिएर होइन 80 इयर्ससम्म हुनुहुन्छ बुवा आमाहरू। सो यसले चाहिँ हामीले के फिल गरिरहेका छौँ भने एउटा कन्टेन्ट, सामाजिक कन्टेन्ट बनायो होइन, सबैलाई भिज्ने मन छुने कन्टेन्ट बनायो भने चाहिँ सबै खाले दर्शकहरू चाहिँ हलमा आउनुहुने रहेछ भन्ने एक किसिमले हामीले बुझ्यौँ। र अब नेक्स्ट चलचित्र गर्दा पनि यही होइन फ्यानहरू जो आउनुभएको थियो उहाँहरू त पक्कै आउनुपर्छ हाम्रो चलचित्र हेर्न भनेर त्यही अनुसारले हामी बुझेर अगाडि बढिरहेका छौँ।
डेब्यू निर्देशकको रूपमा आउँदाखेरि पनि यति धेरै माया पाउनु भएको छ होइन दाइ?
हजुर
अब यो उपत्यकामा मात्रै सीमित हुन्थे प्राय चलचित्रकर्मीहरू, तपाईँ त देशव्यापी रूपमा लाउनु भएको छ।
हजुर हजुर,
उपत्यकाको माया र बाहिरको मायामा चाहिँ के पाउनुभयो भिन्नता?
सबैतिर हामीलाई उस्तै माया छ होइन। उपत्यकाभित्र त अब राजधानी भयो, यहाँ पनि धेरै ठाउँको मान्छेहरू आएर बस्नुभएको छ, यहीँको मात्रै मान्छे हुनुहुन्न र उहाँहरूकै रिक्वेस्ट, उहाँहरूकै आफन्तहरूले चाहिँ बोलाएर चाहिँ हामी उहाँहरूको आफन्तहरूलाई भेट्न पनि राजधानीबाट बाहिर जाने प्लान खास बनाइरहेका छौँ। र हामीलाई र अशोक र म होइन हाम्रो टिमलाई हामीले गरेको काम यतिखेर गुरुको एउटा आधारमा नै एउटा कन्टेन्ट हो, सामाजिक कन्टेन्ट भएको कारणले गर्दाखेरि सबैजनाले एकचोटि चाहिँ हामीलाई चलचित्रसँगै प्रत्यक्ष रूपमा हेर्न पाए, भेट्न पाए, छुन पाए भन्ने हिसाबको चाहिँ प्रतिक्रिया आइरहेको, कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि हामी सम्भवतः देशका सबै सहरहरूमा जाने प्लानमा छौँ।
टिमसँग बिजी छ, तिमीहरूले जान्छ, हामी हेरे हेरे।
अब भाइरल र एउटा कुनै पनि चिज पपुलरलाई चाहिँ फरक मान्छ कि, एउटा भाइरल भन्छ एउटा पपुलर भन्छ होइन। अब अशोक दर्जीलाई चाहिँ अहिले सबैले पपुलर एउटा नायकको रूपमा ल्याएको छ, उसलाई भाइरल मात्रै होइन रहेछ, उसलाई भाइरल बनाएको मात्रै होइन रहेछ, केही क्षमता पनि रहेछ भन्ने त्यो अभिवृद्धिको अभिभारा तपाईँमा पनि जान्छ।
हजुर हजुर हजुर,
यो देख्दाखेरि आफैले बनाएको, तपाईँले देख्नुभएको जिरोदेखि हिरोसम्मको अशोकलाई चाहिँ अहिले यो अवस्थामा देख्दाखेरि चाहिँ कस्तो फिल भयो?
एकदमै धेरै खुसी लाग्छ। एउटा अभिभावक, एउटा गुरु भइरहँदाखेरि आफ्नो बच्चा, आफ्नो चेला चाहिँ त्यो ठाउँमा यसरी प्रस्तुत भइरहँदाखेरि, खादा माला लागिरहँदाखेरि होइन, उसलाई बोकिरहँदाखेरिको क्षण पल, आहा कस्तो राम्रो काम गरेछु जीवनमा मैले, अझ यस्तै काम गर्नुपर्ने छ, सबैले गर्नुहोस् भन्ने हुन्छ नि, एक किसिमको भावना आउँछ।
लाइट खस्यो छोडो छोडो छोडो, मोबाइल आएर मोबाइल मोबाइल
अब अशोकको अस्तिको कुरा नि यो धेरैले चासोको विषयमा पनि लिइरहेको थियो, किनकि न्युजको आधारमा पनि यसो गर्दाखेरि अब सँगै एआर र अशोक हुनुहुन्छ होइन,
दादा मोबाइल
हजुर
अशोकलाई तपाईँले हात छोड्न सक्नुहुन्न होइन, त्यो फिल्ममा पनि देखिएको छ।
हजुर हजुर।
एआरले पनि अस्ति बोल्नु भएको थियो मैले पिठे खाएको छु धेरै भनेर। किन दाइ अशोकलाई चाहिँ हात छोड्न नसक्नु, एआरलाई चाहिँ छोड्न सक्नु?
होइन, यस्तो हुन्छ नि, ममा त च्यालेन्ज छ नि त। अब फेरि बढ्दै जाँदा अशोक बुझ्दै जाँदाखेरि अशोक अब जे भने पनि मैले आफ्नो व्यवहार गरिरहे पनि समाजलाई मभन्दा अलिकति टाढो जाने बित्तिकै फेरि उसले उकास्ने मान्छेहरू पनि हुन्छ नि त, उहाँहरूबाट बच्नको लागि चाहिँ मबाट केही मिस्टेक नहोस् भन्ने हिसाबले चाहिँ जहिले पनि म सतर्क रहन्छु। र अब हातै हाल्ने कुरो बच्चाहरूलाई राम्रो कुरा होइन, र अझ झन् अशोकलाई त म त सक्दै सक्दिनँ होइन, एआरलाई त अब तपाईँहरूले पनि खानुभयो होला कहिलेकाहीँ बुढाहरूको यो प्र्याक्टिकल कहिलेकाहीँ हुन्छ, तर अशोकलाई हातै हाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ नआओस्, अशोकले मलाई नदियोस् होइन भन्ने लाग्छ मलाई।
अब अशोकले चाहिँ टिका दाईलाई चाहिँ ड्याडी होइन, हजुरलाई चाहिँ दादा भन्नुहुन्छ, कहिले काहीँ आफूलाई पनि त्यो लोभ लाग्यो होइन, एआरले बाबा भनिरहँदा मलाई पनि बाबै भनिदियोस्।
हजुर हजुर हजुर, होइन होइन होइन, त्यस्तो लाग्दैन मलाई त। अशोकलाई सधैँ नै भन्छु मलाई बाबा त्यस्तो मलाई भन्नै पर्दैन होइन। अब टिका दाइलाई ड्याडी भन्न त अब एआरसँगै हुर्किरहँदाखेरि बच्चा त हो होइन, मलाई त्यस्तो लाग्दैन।
त्यो त एआरसँगै हुँदा हजुरलाई पनि त एआरले बाबा भनिरहँदा।
उसले मलाई दादा भनेकै मलाई मनपर्छ। भाइ भयो भने अझ कम्फर्ट हुन्छ मलाई, बच्चा भयो भने कुनै कुनै कुरा प्राइभेट कुराहरू मलाई लुकाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। भाइ भन्दै नभन्दै भन्दा साथी जस्तो हुन्छ भाइ चाहिँ, छोरा चाहिँ अब ठ्याक्कै साथी बनाइहाल्न अलिकति कम्फर्टेबल हुँदैन। तर अशोक चाहिँ मेरो साथी पनि हुन्छ, बच्चा पनि हुन्छ, जे पनि हुन्छ ऊ चाहिँ।
अब सोचको हिसाबले अलिकति सो बढिरहेको छ होइन, अलिकति होइन धेरै बढिरहेको छ अहिले।
हजुर हजुर,
कतिको सन्तुष्टि हुन्छ अहिले पछिल्लो समय चाहिँ फिल्मले मान्छे तान्दो रहेछ, के लाग्दो रहेछ त अहिले चाहिँ पछिल्लो, किनकि हजुर डेब्यू निर्देशक रूपमा हुनुहुन्थ्यो, केही कुरा सिक्नु पनि पर्ने थियो होला।
होइन यस्तो होइन, हजुर हजुर, मलाई चाहिँ के थियो भने सुरुमै सो पाउँदाखेरि नै फाइदा हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई मेरो कन्टेन्टमा मलाई दम छ भन्ने थियो, किनभने चलचित्रको एडिटिङ, बिजिएम, म्युजिक होइन, कथा, डिरेक्सन सबै कुराहरू हेरिरहँदाखेरि अब र मेरो 15 वर्षको मेहनत, एभ्री सङहरू हिट र करोड क्लबमा पुगेको मेरो अनुभव, यतिको कन्टेन्ट चाहिँ म चल्न सक्छ भन्ने हिसाबले ममा थियो र म हलका लागि अलिकति बढी फोर्स गर्थेँ, किनभने यो चल्छ, यो हेर्न जानुहुन्छ सजिलै उहाँहरूले, मेरो फ्यानहरूले चाहिँ हेर्न।
ए ओके
अहिले आज अघि नै भर्खर चारचोटि हल कुदेर, चारवटा स्टेसन कुदेर नपाएर पनि पाँचौँ स्टेसन आएर यहाँ हेर्नुभएको, त्यस्तो चाहिँ अप्ठ्यारो नहोस् भन्ने हिसाबले पनि र फाइनेन्सियली पनि एउटा उद्देश्यको लागि काम गरेको भएको कारणले गर्दाखेरि मैले पनि केही सोच बनाएको छु होला, यसको यति पर्सेन्ट चाहिँ म यता गर्छु, यो गर्छु भने त्यसका लागि पनि सोचहरू चाहिने आवश्यकता हुन्थ्यो। अब त्यो कारणले पनि म बोल्थेँ र अब अहिले सोचहरू भइरहेका छन्, उहाँहरूलाई मन पराउनु हुनेहरू अब हाउसफुल नै आइरहनु भएको छ, अब बुझ्दै पनि गइयो होइन। सो सबैले हाम्रो कन्टेन्ट पनि बुझ्दै जानुभएको छ, पब्लिसिटी पनि बढिरहेको छ। सो अहिले अब हामी जे छ ठिक छ, खुसी नै छौँ।
ओके, अब यो फिल्ममा देखाएको एउटा कुरा चाहिँ रियल लाइफमा हामी लागू गर्दैछौँ भन्नुहुन्थ्यो फन्डको कुरा, अलिकति भनिदिनु न प्रश्न, कति पर्सेन्ट हो अनि यो फन्ड चाहिँ कसले पाउँछ, कसले पाउँछ?
यो फन, यसको कन्सेप्ट कस्तो छ भने जब चलचित्र हल रिलिजपछि हामी देशैभरिका विद्यालयहरूमा च्यारिटी सोका लागि जाँदैछौँ। च्यारिटी सो जहाँ जहाँ जसले गर्नुहुन्छ उहाँहरूको गुरुका लागि हामी त्यो पैसा एक रुपियाँ लिँदैनौँ। एक रुपियाँ जस्तो अनुले मेरो विद्यालयको लागि दाइ म च्यारिटी सो गर्छु जिम्मा लिएर यो चलचित्र लगेर देखाउनु भयो र त्यो च्यारिटी उठ्यो भने उठ्छ पैसा, त्यो हामीलाई दिनुहुन्न।
ए
अनुले गएर तपाईँकै विद्यालयमा तपाईँ नै अगाडि बढ्दा हुन्छ, गएर चाहिँ नजिकैको ब्याङ्क अथवा के हुन्छ त्यहाँ गएर त्यो पैसा ती गुरुहरूको लागि कोष खडा गरिदिएर तपाईँ त्यहाँबाट आफ्नो जिम्मेवारी सबैले आफ्नो ठाउँबाट आफ्नो पढेको विद्यालयमा चाहिँ दाइ म मेरो विद्यालयमा चलचित्र चलाउन चाहन्छु च्यारिटीको लागि भन्नु भने हामी बिना कुनै पेमेन्ट होइन हामी चलचित्र उहाँहरूलाई दिन्छौँ।
ओके, ए ओके।
जसरी उहाँले देखाउनुहुन्छ, प्रोजेक्सनबाट देखाउनुहुन्छ अथवा नजिकैको हलमा लगेर देखाउनुहुन्छ अथवा देश विदेश जहाँ पनि दाइ म मेरो गुरुको लागि चलचित्र देखाउँछु विदेशमा, ओके, तर त्यो पैसा 100% नै गुरुहरूको लागि सोही उद्देश्य सोही विद्यालयका लागि नै जानुपर्छ, त्यो चाहिँ फेरि हुनैपर्छ।
अहिले मन बिनाको झन् सबै ठाउँमा सबैले सुनिसकेको नाम भइसकेको छ, ब्रान्ड नै भइसकेको छ।
हजुर हजुर हजुर।
अझै पनि कतिजना छुट्नु भयो होला, अझै पनि हेर्न बाँकी होला, के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई चाहिँ?
उहाँहरूलाई अब पक्कै पनि हजुरले नहेरे पनि हजुरको परिवार साथीभाइहरूले हेर्नुभएको छ होला। एकपल्ट रिभ्यू होइन बुझेर चलचित्रको बारेमा बुझेर कस्तो छ के छ उहाँहरूको भनाइमा राम्रो लाग्यो भने नजिकैको हलमा गएर चाहिँ यो चलचित्र हेरिदिनु हुनेछ। यही त हो होइन।
अब कता कता जाँदै हुनुहुन्छ भनिदिनु न।
अब हामी आज लगभग धेरै ठाउँमा हाउसफुल छ काठमाडौँमा, भक्तपुर, सीतापाइला, आउट अफ भ्याली हामी आउट अफ भ्याली हामी बुटवल जाँदैछौँ शुक्रबार, यही मङ्सिर 5 गते।
होइन, अब आउट अफ भ्याली फेरि जाँदै हुनुहुन्छ आउट अफ भ्यालीको दर्शकको लागि चाहिँ
त्यसपछि भैरवा, त्यसपछि झर्दै हामी नजिकको स्टेसन हुँदै हेटौँडा, चितवन होइन, यसरी नै हामी पोखरा बिचमा हुने सबै स्टेसनहरूमा छिर्दै हामी अगाडि बढिरहेका छौँ।
जे सबै ठाउँको दर्शकलाई चाहिँ साक्षात्कार गर्दै हुनुहुन्छ।
हामी भेट्नेछौँ, एकचोटि हामी भेट्नेछौँ। उहाँहरूले पनि त्यस्तै माया गरिरहनु भएको छ हामीलाई। अशोकलाई प्रत्यक्ष एकचोटि भेट्न पाए कलाकारलाई होइन, उहाँहरूलाई हौसला पनि मिल्नेछ। एउटा यो चलचित्र हिरोइजम टाइपको नभए पनि छैन होइन, सोसली काम गर्ने मान्छेलाई फेरि रियल पनि छ यो।
तर दाइ, तर अस्ति त्यो जुन माहौल देखियो नि तपाईँहरू यहाँ भेलीभन्दा बाहिर जानुभएको छ, त्यो हिरोइजम छैन भन्दा पनि त्यो स्वागत देख्दाखेरि त्यो कुनै सबैभन्दा ठुलो कलाकारलाई गर्ने भन्दा धेरै राम्रो माहौल थियो कि।
हजुर
जस्तो
सर्लाहीको अझ स्पेसल सर्लाहीको होइन, त्यो बाजा गाजा सहित अब रमेशको घर पनि सर्लाही भएको कारण पनि अझ थप पोइन्ट भयो होला।
हजुर हजुर गरिदिनु भयो। अरू धेरै ठाउँमा हामीलाई त्यस्तै खालको तयारी गरिरहनु भएको छ। यो चाहिँ एउटा सोसल कन्टेन्ट र हामीले गरेको सोसल वर्क छ नि, मैले गरेको, हाम्रो टिमले गरेको, अशोकका लागि गरेको काम
दाइ तपाईँ आफैले त्यो मैले अशोकको हेरिरहेको थिएँ कि कस्तो धेरै ठुलो मान्छेको जस्तो, मच्योर्ड मान्छेको जस्तो उसको एन्सर होइन, बिहेभियर पनि त्यस्तै त्यस्तै, उसले आफूले लगाएको माला ठक्क खोलेर त्यो भाइलाई लगाइदिएको कस्तो लाग्छ दाइ यस्तो देख्दा?
व्यवहार एकदम म कस्तो थियो भने त्यो दिन चाहिँ मैले पनि त्यो लाइभ हेरिरहेको थिएँ कि दाईलाई मैले पठाएको थिएँ, टिका दाई, रमेश, अशोकलाई। मैले काठमाडौँको अरू मिटिङहरू, अरू मेरो निर्वाचन चुनावहरू भएको कारणले म यहीँ थिएँ अरू सेटिङका लागि।
हो,
र म त्यो लाइभ हेरिरहँदाखेरि म भए चाहिँ म त्यो फुल लगाइदिन्थेँ भन्ने आउँथ्यो भने अब अशोकले के गर्छ के गर्छ भन्ने मनमा टक्क उसले खोलेर लगाइदियो कि यस्तो खुसी लाग्यो मलाई रियली।
त्यो आउँथ्यो। अशोक हिजोको अशोक र आजको अशोकमा थोरै तपाईँले मैले अझ धेरै दर्शकले निहालेको चाहिँ यतिखेर हो कि उसलाई होइन, उसको एन्सरहरू उसको बिहेभियरहरू धेरैले वाच गरिरहेको हुन्छ, सिकाउनुहुन्छ कि ऊ पढेर आएको दाइ यो?
हजुर हजुर हो हो हो, हामी होइन सिकाउँछौँ पनि एभ्रिडे। अब यस्तो आजको एक्टिभिटिजहरू हेरेर उसलाई करेक्सन गर्नुपर्नेहरू हामी घरमा बाबु यो चाहिँ बढी थियो होइन, यो यति यसो गर्नुपर्छ, सम्झाउनुपर्छ, बच्चै हो नि त ऊ।
ओके,
अब ऊमा पनि त्यो व्यवहार उसले त्यही भनेको कुराहरू सिक्नु नै जान्नु नै ठुलो कुरा हो कि बच्चाले। तर हामी गार्जियनको हिसाबले हामी उसलाई चाहिँ यस्तो हो है यस्तो हो भनेर सबै कुरा हामीले बुझाइ चाहिँ रहेका हुन्छौँ हामी।
पहिलाको अशोक र अहिलेको अशोकमा फरक के छ त्यो?
तपाईँले पाउनुभयो फरक भिन्नता चाहिँ के छ?
भिन्नता त धेरै छ होइन, ऊमा अब म्याच्योर्ड बन्न थपिरहेको छ, उसले आफूले आफूलाई कन्ट्रोल गर्न थालिसकेको छ, के कति बोल्ने, एन्सर कस्तो दिने भन्ने किसिमको लेभल एउटा ज्ञान ऊमा आइसकेको छ। त्यो सबै कुरा देखिन्छ भने होइन। सो सबै दर्शकहरूले यही कुरा पनि मन पराइदिनु रहनु भएको छ। अशोकले गरेको यो व्यवहार, यो सम्मान, ठुलालाई सम्मान, सानोलाई माया होइन, एउटा एन्सर गर्ने तरिका, यी सबै कुराहरू मन पराइदिइरहनु भएको छ। र अशोकमा सधैँ यही रहिरहोस् भनेर हामी उसलाई जहिले पनि गाइडेन्स, घरमा सल्लाह होइन, मसँग घरमा रहँदाखेरि राखेर बढी भएकोलाई होइन सम्हालेर कहिलेकाहीँ गोजीमा हात हालेर यस्तो दिइरहेको हुन्छ नि हामीले, फेरि गोजीमा किन हात भयो होइन, करेक्सनहरू गरि नै रहेका हुन्छ। उसले सम्झिन्छ, उसलाई बुझाउनुपर्छ। जस अब डेली नै त्यो एउटा हुन्छ नि गार्जेनले दिनुपर्ने, अभिभावकले दिनुपर्ने, हामी त्यो दिइरहेकै हुन्छ।
अब अशोक टिनेजमा छ, सेयरिङहरू चाहिँ कतिको गर्छ उसले आफ्नो कुराहरू? कहिलेकाहीँ हुन्छ नि त टिनेजमा हुने एक्टिभिटिजहरू चाहिँ कि डराएर?
त्यो होइन, हामी आफै सोच्छौँ। अब आर्यन ऊ साथी छन्, भाइ छन् होइन, उनीहरू दुईजना गरिरहेका हुन्छन्, सँगै हुन्छन्। त्यो भएर टिनेजको त्यस्तो हुन्छ नि खराब खालको एक्टिभिटिजमा हामी नोटिस गरिरहेको, मोबाइल धेरै चलायो भने के चलाइरहेको छ, फेसबुक धेरै चलायो भने के मेसेज गरिरहेको छ, वाट्सएप धेरै चलायो भने के युट्युबमा के कन्टेन्ट हेरिरहेको छ होइन हाम्रो बच्चाहरूले, त्यो सबै हामी चेक गरिरहेका हुन्छौँ कि। र त्योभन्दा बाहिर जाने बित्तिकै हामी उसलाई हुन्छ नि काउन्सिलिङ अथवा उसलाई सुझाव उसलाई सम्झाउने गरिहाल्छौँ। त्यो भएर अहिलेसम्म त्यति धेरै त्यस्तो छैन।
नेक्स्ट फिल्मको चाहना अथवा के छ दाइ? किनकि एउटा फिल्म सुपर डुपर हिट हुने बित्तिकै अर्को फिल्म तुरुन्तै घोषणा हुन्छ होइन, अब अर्को के छ हजुरको माहौल?
हजुर हजुर अझ अहिले त्यस्तो त खासै छैन होइन।
अब
अब तर हामीले यसपछि आमाभन्दा राम्रो कोही छैन संसारमा, अर्को हाम्रो टाइटल छ।
आमा
अब हामी त्यो सब्जेक्टमा चाहिँ म सोचिरहेको छु होइन।
अशोक नै दोहोरिनुहुन्छ कि के हुन्छ?
अब के हुन्छ, अब अशोक उनीहरूकै गीत हो, अशोक एआर त पक्कै पनि दोहोरी नै हाल्छन् होला। र त्यो खालकै हामी कन्टेन्ट अहिले जसरी आमाहरू दिदीहरू हबमा देखिरहनु भएको छ नि, बढिया हुनुभएको छ, अब फेरि केही बनाउनु पऱ्यो है, सबैले आशीर्वाद दिइरहनु भएको छ, उहाँहरूलाई खुसी पार्ने हिसाबले हामी केही कन्टेन्ट सोच्दैछौँ।
Okay, thank you so much दाइ।
हस्, thank you so much.
लास्टमा त्यो खुलेको पनि छ। यही देखेर यसैलाई अग्रसर गरेर यसैलाई एक्सेप्ट गरेर सबै स्कुल विद्यार्थी अभिभावकहरूले चाहिँ आफ्ना लागि गर्ने हो नि त होइन, आफ्ना लागि सबैले गरी पनि राख्नुहुन्छ। हामीलाई राम्रो रेस्पोन्स आइरहेछ देशभरिबाट।
यो कोष खडा गर्ने हामीले अभियान, हाम्रो अभियान भन्दा पनि सबैको अभियान हो कि यो अभियान चाहिँ हामीले चलचित्रको पर्दामा गरेका छौँ। यो पर्दालाई प्र्याक्टिकली चाहिँ सबै विद्यालय व्यावसायदेखि लिएर होइन निजी क्षेत्रका सरकारी क्षेत्रका सबै विद्यालय गुरुहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो भने यो सम्भव छ। अब हामीले सानो मान्छेले एउटा हामीले सोच्ने मात्रै हो, सोच दिएका छौँ समाजमा, त्यो सोचलाई चाहिँ अगाडि बढाउने जिम्मा चाहिँ सम्बन्धित मान्छेहरूको नै हुनेछ। उहाँहरूको फुल सपोर्ट भयो भने त्यसका लागि हामी अगाडि बढ्न सक्छौँ, अगाडि लान सक्छौँ।
अझै यसलाई चाहिँ होइन, अझै यसलाई चाहिँ कस्तो छ भने जस्तो हामीले एउटा मुभी सिनेमा मार्फत चाहिँ टिचरहरू समस्यामा परेका टिचरहरूलाई चाहिँ हामीले एउटा कोष खडा गरेर भनौँ न बिदाईको दिन पनि एउटा माटोको कप अथवा केही कपको ठाउँमा एउटा केही राम्रै एउटा गर्न पनि त सकिँदो रहेछ नि भन्ने एउटा यो हामीले मुभीबाट चाहिँ जनचेतना होइन, चेतनाको लागि चाहिँ दिएको हो मुभीबाट। हामीले यो गर्नु नै हाम्रो अभियान हो। अब देशभरिबाट प्रिन्सिपल, स्कुल, विद्यार्थी, टिचर, अभिभावक सबैजना मिलेर आफ्नो स्कुलमा आफैले कोष खडा गर्नको लागि हामी प्रेरित गराइरहेका छौँ। त्यो गर्नुभयो भने चाहिँ हामीलाई हाम्रो सपना पनि पुरा हुनेछ, हाम्रो उद्देश्य पुरा हुनेछ। र तपाईँहरूले यो कोष खडा गर्दै गर्दाखेरि हाम्रो केही सपोर्ट रह्यो भने, हामीले केही गर्न सक्छौँ भने डेफिनेटली हामी अग्रसर छौँ, हामी तयार पनि छौँ र सहकार्य गरेर अगाडि बढ्न रेडी नै छौँ। समयको पाबन्दीलाई चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ।
सो अब फिल्ममा मन छ, धन छ होइन। अब टङ्क सरलाई सोध्न मन लाग्यो होइन, कुनै दिन धन नभएर मन मार्नु परेको अवस्था आएको छ जिन्दगीमा?
त्यस्तो केही छैन, हामी सिम्पल मान्छे हो होइन, सिम्पल चलिरहेको छ। धन मनको कुरा भन्दा पनि हामीले पोजिटिभली समाजलाई के दिन सक्छौँ, मैले सिर्जनामा के दिन सक्छु राम्रो भन्न लागिरहेको नै हुन्छ। धन र मन त अब सबैलाई जीवनका लागि आवश्यक नै हुने हुन्छ। चलचित्रमा पनि हामीले त्यो प्रेजेन्ट त्यसरी नै गरेका छौँ।
जस्तो यो मैले बुझ्न चाहेको र आम दर्शकले पनि बुझ्न चाहेको एउटा प्रश्न छ क्या, तपाईँको मनमा यो मन बिनाको धन भन्ने यो वर्ड, यो शब्द कसरी उब्जियो र के कुराले प्रेरित गर्यो यो कुरा कथा लेख्नलाई, गीत लेख्नलाई?
यो मबाट उब्जेको होइन कि होइन, यो मनबिनाको धन भन्ने गीत जब हामीले 2018मा होइन रिलिज गऱ्यौँ, त्यो ताका चाहिँ यो गीत निक्लिसकेपछि सोसली यस्तो रेस्पोन्स पाएँ मैले एउटा आर्टिस्टको हिसाबले होइन, सोसली पनि काम गर्न सकिँदो रहेछ। मन र धनको कुरा उठिरहँदाखेरि हामीले प्र्याक्टिकली काम पनि गरेर देखाइरहँदाखेरि समाजमा विभिन्न कुराहरू आइरहँदाखेरि मन नै ठुलो हो भन्ने कुराहरू हामीले पनि बुझिसकेपछि चाहिँ यो चलचित्र निर्माणका लागि हामीले सब्जेक्ट खोजिरहँदाखेरि चाहिँ यो सब्जेक्टलाई लियौँ र मन बिनाको धन टाइटललाई हामीले छानेर गरेको हो।
जो त्यो टाइटल त लिनुभयो त हामीले बुझ्न चाहेको कुरा यो प्रेरित कहाँबाट हुनुभयो त्यो चिजको, त्यो गीत लेख्ने कुराबाट त फिल्मसम्म, गीतबाट फिल्मसम्म पुग्ने यो प्रेरणा तपाईँमा आयो नि जुन, यो कहाँबाट आयो त्यो चाहिँ बुझ्न खोजेको।
प्रेरणा हो होइन, चलचित्र अब प्रेरणा भन्दा पनि यस्तो 2000 अब धेरै वर्ष अगाडि 15-17 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा भइरहँदाखेरि यो सबै कुरा बुझिरहँदाखेरि सङ्गीतमा पनि एक लेभलले कामहरू सिर्जनाहरू दिइरहँदाखेरि चाहिँ अब के काम गर्ने भन्दाखेरि चलचित्र निर्माणको एउटा सोच र सोच रहँदा पनि के काम गर्ने भन्दाखेरि पछिल्लो समयमा मैले सोसल टाइपको सङहरू बनाउँदा सोसल्ली नै माया पाइरहँदाखेरि चाहिँ सोसल कन्टेन्ट नै बनाउनुपर्छ भन्ने हिसाबले यो मन र धनको कुरा लिएर र हामीले गुरुसँग जोडेर एउटा सब्जेक्ट ममा आयो भावना र त्यसरी नै हामीले चलचित्र मन बिनाको धनलाई अगाडि बढायौँ।
केही छ तपाईँहरूलाई सोध्नु?
हस्, thank you.
पनि देखिरहेको थियौँ होइन, अरू देशमा
Yes, international,
अहिले विभिन्न
के छ
yes, international release
देशहरूमा पनि त्यो रिलिज भइरहेको छ।
जस्तो मेरो एउटा प्रश्न चाहिँ नि होइन, जति पनि हामीले हलमा अहिले दर्शकहरू ज्यादा देख्यौँ नि, ज्यादा चाहिँ एकदम ग्रास लेभलको अडियन्सहरू बढी देख्यौँ क्या हामीले होइन, जसले चाहिँ बनियो जुत्तो गरेर ज्याला गरेर मजदुरी गरेर बढी हिँडिराख्नुहुन्थ्यो नि होइन, त्यस्तो दर्शकको सङ्ख्या चाहिँ हामीले बढी देख्यौँ क्या होइन।
Dubai. हो, जसले धेरै यस हजुर हजुर हामीले उहाँहरूले बाहिर त अब हाम्रो दुबई, कतार अनि बहराइन चलिसकेको छ होइन, अरू देशहरू कोरियाको गइसकेको छ, अस्ट्रेलिया गइसकेको छ, अरू क्यानाडा, अमेरिकादेखि लिएर अरू युरोपियन कन्ट्रीहरूको सबै कन्ट्र्याक्ट लगभग फाइनल स्टेजमा छौँ।
के छ क्या बाहिर के रहन्छ अब बाहिरको स्थिति के रहन्छ?
सबैतिरको डिटेलिङ हामी अब पोस्ट गर्दै जानेछौँ। बाहिरको पनि राम्रो छ रेस्पोन्स। अब नेपालमा ग्रास लेभलको अडियन्स भन्नुभयो, किनभने हामीलाई माया गर्ने, अशोकलाई माया गर्ने, जिरोदेखि हिरोसम्मको कथा, इन्सपिरेसन, जिरोदेखिको मान्छे हिरो बन्न सक्छ भन्ने एउटा हामीले सब्जेक्ट उठाएको भएर त्यो लेभलको मान्छेहरूले आएर हेरिदिनु भएको छ, इन्जोय गर्नुभएको छ र उहाँहरूको बच्चाहरूलाई देखाइरहनु भएको छ कि यो इन्सपिरेसन अशोक दर्जी त यहाँबाट यहाँ आइपुग्यो भने तिमीहरू होइन उहाँहरूको बच्चाहरू किन पुग्दैन, किन नपुग्ने भन्ने एउटा हौसला बन्छ भन्ने हिसाबले उहाँहरूले आएर चलचित्र हेरिदिइराख्नु भएको भन्ने हामीले बुझिरहेका छौँ।
र त्यो लेभलको त्यो एउटा ग्रास लेभलमा चाहिँ जहिले पनि के भने मात्रै होइन, सबैले हेरिराख्नु भएको छ।
मात्रै नभएर फेरि सबैले पनि हेर्नु भएको छ यो चलचित्र बढीमा चाहिँ
तर पनि के भने हामीले बुझ्दाखेरि सङ्ख्यात्मक हिसाबले चाहिँ कस्तो हुन्छ भने प्रेरणा चाहिरहेको हुन्छ नि त मान्छेले, इन्सपिरेसन खोजिरहेको हुन्छ नि, स्ट्रगल गर्दै गरेको मान्छेले साथ खोजिरहेको हुन्छ कि त्यो मिडियामा होस्, फिल्ममा होस्, जहाँ पनि।
बढी सङ्ख्यात्मक हिसाबले।
त्यस कारण उसले साथ कहीँ पाउँछ कि, एउटा सपोर्ट पाउँछ कि, एउटा भावना पाउँछ कि, एउटा पिक्चर पाउँछ, एउटा शब्द पाउँछ, जसले गर्दा उसको मनलाई शान्ति मिलोस् र ऊ अग्रसर होस्, पोजिटिभ म्यासेज जाओस् भन्ने हिसाबले त्यो लेभल त्यो आउनुपर्छ।
जाओस् भन्ने हिसाबले
र हामी सबैभन्दा स्याल्युट चाहिँ त्यो लेभलसँगै छौँ, हामी उहाँहरूकै लागि काम गरिरहेको भएको कारण।
उहाँहरूलाई दिन्छौँ हामी। Thank you so much. उहाँहरूले नै हामीलाई सपोर्ट गरिरहनु भएको, हुन त सबैजनाले हेरिरहनु भएको छ। अनुपजीले भने जस्तै बढी मात्रामा चाहिँ उहाँहरूको प्रेजेन्स चाहिँ बढी छ र हामी खुसी पनि छौँ यसमा।